नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक तथा प्राध्यापक श्रीभद्र पण्डितसँग। सर, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर ठिक छु। हजुर
अब यो तपाईँ र मैले कुराकानी गर्दै गर्दा यो दिन यो उपनिर्वाचनको प्रचार प्रसारको अन्तिम दिन हो।
हजुर।
लगभग अब राजनीतिक सभा सम्मेलनहरू चाहिँ सकाएर आफ्नो पक्षमा मत पार्नुपर्ने अवस्थामा अथवा त्यो दौडधुपमा उम्मेदवारहरू छन्, त्यो उनीहरूको बाध्यता भयो। तर राजनीतिक परिदृश्यबाट र विश्लेषणात्मक रूपमा हेर्ने हो भने यो निर्वाचनलाई एउटा कोण चाहिँ के बनाइएको थियो भने यो चिरिएर जाने अथवा दलहरू छुट्टिएर जाने र दलहरूको मिनी जनमत सर्वेक्षण हुने किसिमले व्याख्या गरिएको थियो। आजसम्म आउँदा त त्यो सुरुमा त बरु पार्टी पार्टीका जस्ता उम्मेदवार देखिन्थे, अझ गन्जागोल भएर यता र उता मिसिएर एकले अर्कालाई सघाएर गठबन्धन हो कि होइन, को कसको उम्मेदवार हो, अझ गन्जागोल हुने खालको दृश्य देख्यो। यसैबाट सुरु गरौँ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, अब सुन्नुहोस्, यो पार्टीहरूलाई आफ्नो तपाईँको चाहिँ के भन्दाखेरि एउटा विश्वास, आफ्नो पार्टीप्रतिको, आफ्नो कार्यकर्ताहरूप्रतिको, आफ्नो मतदाताप्रतिको विश्वास नभएको यो है। र अर्को कुरा उनीहरूले अगाडि नै जुन खालको एउटा संरचना हामीले विगत 10 वर्षदेखि नै इलेक्सनका अवस्थामा हामीले विभिन्न खालका तपाईँको चाहिँ जुन एउटा पार्टीहरूले एक आपसमा तपाईँको के भन्दाखेरि कोही मिल्ने, कोही तपाईँको त्यस पछाडि अर्कोसँग मिल्ने, कोही अर्कोसँग मिल्ने, जुन गठबन्धनका कुराहरू विगत 10 वर्षको बिचमा नेपाली राजनीतिमा तपाईँको चल्यो हेर्नुहोस् है।
मिसम्याच क्रस
त्यो राजनीतिमा चलिसके पछाडि आम पार्टीहरूका जुन कार्यकर्ताहरू हुन्छन्, पार्टी त्यो एउटा विचार सिद्धान्त आदर्शमा हिँड्ने हो नि त, होइन?
हो हो हो
त्यो पार्टी विचार सिद्धान्त आदर्शबाट एउटा चाहिँ के भन्दाखेरि एउटा चाहिँ आफ्नो जुन एउटा सिद्धान्त आदर्शलाई चाहिँ उसले बिर्सियो भनेर आम कार्यकर्ताहरूले आम तपाईँको त्यो पार्टीको तपाईँको विचारसँग सम्बन्धित तपाईँको कार्यकर्ता र तपाईँको नेताहरू चाहिँ विचलित हुन थाले हेर्नुहोस्। र त्यस पछाडि इलेक्सनका माध्यमबाट उनीहरूले विभिन्न खालको एउटा गठबन्धन गरे। त्यो गठबन्धनबाट बनेको जुन एउटा सरकार र तपाईँको स्थानीय निकायमा कि हामीले सङ्घको सरकार, त्यस पछाडि गएर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ स्थानीय तहका सरकारहरू, प्रदेश सरकारहरू, त्यसमा आम जनताहरू, आम पार्टीका कार्यकर्ताहरूमा चाहिँ एउटा खालको तपाईँको के भन्दाखेरि यिनीहरूले गठबन्धन त के भन्दाखेरि एउटा सेलेक्टेड एउटा क्लबको रूपमा पार्टीका नेताहरू मात्रै गठबन्धन गरेका रहेछन्। हामी त एउटा के भन्दाखेरि हामीलाई त एउटा विचार सिद्धान्त आदर्शको एउटा कुरा गरे यिनीहरूले, यो त खोक्रो मात्रै रहेछ त, आखिरमा यिनीहरू त एउटा गठबन्धन गरेर क्लबको रूपमा मिल्ने रहेछन् भन्ने खालको एउटा परिदृश्य घटनाक्रमहरू पनि हामीले विगत तपाईँको 10 वर्षको अवधिमा हामीले देख्यौँ हेर्नुहोस् होइन। सत्ताका विभिन्न खालका फोहोरी खेलहरू भए होइन। भन्नुहोस् यो फोहोरी खेल त हामीले भन्नुहोस् लगभग लगभग तपाईँको डेमोक्रेसी आइसके पछाडि 2053 पछाडि विभिन्न खालका फोहोरी खेलहरू भए, माओवादी द्वन्द्व पनि त्यो बिचमा भयो।
भयो।
र ती सबै कुरालाई तपाईँको 62 पछाडि आइसके पछाडिको जुन एउटा राजनीतिक घटनाक्रम हो, त्यो राजनीतिक घटनाक्रमले हामीलाई के देखायो भन्नुला भने यो त्यो बिचमा केही रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि माओवादी पनि सुरुमा 64को संविधान सभाको निर्वाचनमा एउटा ऱ्यान्डमली तपाईँको के भन्दाखेरि विभिन्न रूपबाट बुथ क्याप्चर, विभिन्न रूपबाट चाहिँ जनतामा एउटा खालको चाहिँ त्यो ती सबै खालको कुराहरू भए, त्रास, विभिन्न खालको कुराहरू माओवादीले पनि देखाए हेर्नुहोस्।
आतङ्क, भय, तहस, आशा सबै थोक।
त्यो लगतै फेरि अर्को चाहिँ तपाईँको चाहिँ के अरे सङ्घीय निर्वाचनमा माओवादीको अवस्था पनि हामीले देख्यौँ हेर्नुहोस् होइन। त्यो देखिसके पछाडि यिनीहरूले के गर्न थाले भन्दाखेरि हङ पार्लियामेन्टको विभिन्न खालले ढङ्गबाट यिनीहरूले गठबन्धन गरेर उपयोग गर्न थाले हेर्नुहोस् सरकारमा पुग्नको लागि। त्यसले आम पार्टीमा आम कार्यकर्ताहरूमा चाहिँ एउटा खालको तपाईँको वितृष्णा थियो। अब म ठ्याक्कै तपाईँले भनेको इस्युमा आउँछु। यिनीहरूले के गरे भन्दाखेरि लगतै काङ्ग्रेसले पनि आफ्नो महासमितिको बैठकमा होइन, तपाईँको एमाले पनि आफ्नो केन्द्रीय समितिको बैठकमा, माओवादी पनि सिङ्गल रूपबाट चुनाव लड्ने भने हामी आफ्नो विचार सिद्धान्त आदर्शबाट हामी चाहिँ विचलित भयौँ, कार्यकर्ताहरू विचलित भए। अब हामी हाम्रो पार्टीको विचार सिद्धान्त आदर्श र हामीले जुन एउटा तपाईँको चुनावमा जुन पार्टीको एउटा घोषणापत्र हुन्छ नि, त्यो घोषणापत्र चाहिँ के गरियो भन्दाखेरि एउटा पार्टीको घोषणापत्र एउटा छ, अर्को पार्टीको अर्को छ। यो ढङ्गबाट गएर त सुन्नु न, पार्टीको त नीति सिद्धान्त आदर्श हुन्छ, घोषणापत्र हुन्छ। यहाँ त हेर्नुहोस् त, त्यो ऱ्यान्डमली तपाईँको चाहिँ गठबन्धन गर्दा त नीति सिद्धान्त आदर्श त्यो भित्र रह्यो, घोषणापत्र रह्यो त रहेन नि त। त्यसले गर्दा यो बिचमा चाहिँ तपाईँको आम कार्यकर्ताहरूमा चाहिँ एउटा खालको फ्रस्ट्रेसन भयो हेर्नु। त्यो फ्रस्ट्रेसन को फलस्वरूप हामीले सङ्घीय निर्वाचनमै तपाईँको के भन्दाखेरि चाहिँ रवि लामिछानेको उदय भएको पनि देख्यौँ हेर्नुहोस्। अब अहिले तपाईँले भनेको कुरा चाहिँ मलाई के लाग्छ भन्नुहोला भने पार्टीहरूले हेर्नुहोस् आफ्नो विचार, पार्टीहरूलाई मैले अघि नै तपाईँलाई भने पार्टीहरू आफ्नो कार्यकर्ताहरू र आफ्नो जुन एउटा जनमत हो, आफ्नो त्यो जनमतप्रति चाहिँ पार्टीहरूलाई चाहिँ पार्टीहरू विश्वस्त तपाईँको छैनन् हेर्नुहोस्।
कन्फिडेन्ट छैनन्। अब यहाँनिर ठ्याक्कै यहाँ रोकेँ तपाईँलाई, मैले दुईवटा बहस छ क्या।
हजुर
एउटा बहस के छ भने यो देशमा दलहरू सुध्रेनन् किनभने उनीहरूको कम्पिटिटर भएन। जस्तो एमालेका लागि एमाले जस्तो शक्ति कम्पिटिटर भएन, उसको फिक्स शक्ति छ, बढ्यो भने निश्चित पर्सेन्ट पुग्छ, घट्यो भने पनि दुब्लाइहाल्दैन।
हजुर
अब काङ्ग्रेसको भन्यो भने लोकतान्त्रिक शक्ति छैन कम्पिटिटर, त्यो भएर उसको एउटा चक्ला छ, त्यो अलिकति बढ्छ, बेला बेला घट्छ, त्यसमा बिचमा एउटा कन्जर्भेटिभ सोच राख्ने राप्रपा जस्ता आउँछन्, उनीहरू बढ्छन् घट्छन् भइरहन्छ। हाम्रो यो जुन यो इलेक्सनको सिनारियो छ त्यो व्यापक खालको स्विङ हुने खालको देखिएन, अलिकति मात्रै हुन्छ र विकल्पका रूपमा चाहिँ यिनीहरू नै आइरहन्छन् भनेर एकातिर बहस छ। अर्कातिर फेरि नेताहरू आफ्नै कार्यकर्ता नेताप्रति कन्फिडेन्ट नभएर यो चाहिँ ट्याक्टिकल्ली अथवा चाहिँ सैद्धान्तिक रूपमा एजेन्डाका रूपमा भन्दा पनि गणितीय रूपमा अघि बढ्छ, यो जित्नै भनेर जान्छ।
गणितीय रूपमा चुनावमा कसरी तपाईँको जित्ने मात्रै गयो।
यो कहाँनिर चाहिँ खाडल भइरहेको हो त यो?
यस्तो छ। अब तपाईँले भनेको कुरा चाहिँ कस्तो भन्नुला भने नेपालको जुन एउटा अहिलेको पोलिटिकल्ली तपाईँको स्ट्रक्चर र हाम्रो पपुलेसन स्ट्रक्चर र बालिक मताधिकारको तपाईँको एउटा साइज अफ पपुलेसन, त्यसले पनि तपाईँको केही कुराहरू डिटर्माइन गर्छ हेर्नुहोस्, निर्धारण गर्छ होइन। अब अहिले कस्तो छ भन्नुला भने मलाई के लाग्छ भन्नुला भने अहिले नेपालको कन्डिसनमा 18 देखि 40 वर्षका मान्छेहरू पलायन भएको अवस्था छ हेर्नुहोस् है। र उनीहरूले त अगाडि तपाईँको 79मा निर्वाचन भयो हेर्नुहोस्, यो त के भन्दाखेरि विभिन्न कारणले गर्दा मृत्यु पश्चात यो चाहिँ एउटा स्थानीय तहको निर्वाचन तपाईँको हुन लाग्यो होइन, सङ्घीय निर्वाचन पनि दुई चार ठाउँहरूमा भयो होइन।
हो उपनिर्वाचन,
अब अहिले चाहिँ राजनीतिक दलहरूले एउटा प्रतिष्ठा चाहिँ के बनायो भन्नुला भने यसलाई चाहिँ 2084को एउटा चाहिँ तपाईँको निर्वाचनसँग यिनीहरूले जोडेर हेरेका छन् हेर्नुहोस् होइन।
ए
मैले अघि नै तपाईँलाई के भने 18 देखि 40 वर्षको मान्छेहरू नेपाल नभएपछि त भोलि त तपाईँको भोटर के हो भन्दा तिनी पार्टीको तपाईँको उसमा चाहिँ हिँडेका तपाईँको कार्यकर्ताहरू हुन्। ती कार्यकर्ताहरू पनि तपाईँको के भन्दाखेरि 79को निर्वाचनमा फ्रस्ट्रेसनको एउटा मत आएको थियो, त्यो फ्रस्ट्रेसनको मत त एउटा तपाईँको के भन्दा स्वतन्त्र पार्टीको रूपमा गएको थियो। फेरि स्वतन्त्र पार्टीका पछाडि पनि तपाईँको प्रश्न चिन्ह देखियो हेर्नुहोस्। र केही थरी मान्छेहरूले स्वतन्त्र पार्टीभन्दा पनि स्वतन्त्र रूपबाट आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेर, जस्तो काठमाडौँ महानगरपालिका धरानकै कुरा, त्यस पछाडि हामीले कञ्चनपुरको कुरा हामीले त्यो पनि देख्यौँ हेर्नुहोस् होइन, धनगढीको कुरा।
हो धनगढी
यसमा चाहिँ मलाई के लाग्छ भन्नुला भने एक त राजनीतिक पार्टीहरूको कार्यकर्ता चाहिँ एउटा पलायनको अवस्थामा छ कि मेरो आफ्नो चाहिँ तपाईँको अवस्था कमजोर भयो भने मैले तानतुन यताउता गरौँ भन्ने खालको कुरामा राजनीतिक दलहरू त्यो छन् हेर्नुहोस् होइन। अर्कोतिर मलाई के लाग्छ भने मैले तपाईँलाई भने भोटर सङ्ख्या नै त्यही भएपछि त तिनै कार्यकर्ताहरूले भोट हाल्ने हुने हेर्नुहोस्। तिनीहरू चाहिँ विचलित भयो भने चाहिँ हेर्नुहोस् है, विचलित भए। अब यहाँ पनि फेरि अब किर्तिपुरकै हामीले उदाहरण दियौँ, किर्तिपुरमा पनि तपाईँको के हो भन्नुलाई आम पार्टीहरूले आफ्नो प्रतिष्ठा गरेका छन्। अहिले तपाईँले भने जस्तै यहाँ चाहिँ फेरि हो भने एउटा टेक्निकल्ली एउटा अप्राकृतिक फेरि यिनीहरूले चाहिँ गठबन्धनको चाहिँ एउटा भित्री प्रयास गरेका देखिन्छ हेर्नुहोस् होइन।
प्रयास गरेका छन्।
त्यो चाहिँ के हो भन्नुलाई भने पार्टीले आफ्नो पोजिसन हेर्नुहोस् है, पार्टीले आफ्नो पोजिसन र आफ्नो एउटा कार्यकर्ताहरूलाई हामी विचलित छैनौँ है, हामी एकदम स्ट्रङ अवस्थामा छौँ होइन। हामी चाहिँ त्यो अहिले तपाईँले भनेको जस्तै कार्यकर्ताहरू त के हुन्छ भने ठ्याक्कै हेर्दाखेरि हेर्नुहोस् है एकदम ठुलो कायापलट नहुने, तर आफ्नो मत चाहिँ तपाईँको नघटेको जस्तो, त्यसले गर्दा उनीहरूलाई के हो भने हामी यही ढङ्गमा जान्छौँ, यसरी नै हामी जाँदाखेरि हुन्छ भन्ने रूपमा पार्टीहरू गए भने चाहिँ हेर्नुहोस् अहिलेको तपाईँको अवस्था मलाई के लाग्छ भन्नुला भने नेपालको जनसङ्ख्याको जुन एउटा तपाईँको चाहिँ एउटा पलायनको अवस्थामा रहेका जुन चाहिँ तपाईँको मतदाताहरू छन् नि, यी मतदातामा नयाँ मतदाता तपाईँको थपिने सम्भावना छैन। यिनीहरूले मात्रै तपाईँको मत गर्ने हो भने हेर्नुहोस् नेपालको दुर्दशाको अवस्था हुन्छ हेर्नुहोस्।
अब यहाँनिर पनि जस्तो हामीले यो उपनिर्वाचनलाई कसरी हेऱ्यौँ भने एउटा जनमत, मिनी जनमत सर्वेक्षण 2084को, त्यसमा पनि सबैभन्दा मुख्य आधार बनाएको के थियो भने यिनीहरू गठबन्धन नगरिकन जाने, विशेषतः निर्वाचन अघिको गठबन्धन लोकतान्त्रिक होइन, त्यसलाई नदिने भनेपछि यो के गर्ने होला, यिनीहरूले देखाउने पो हुन् कि अथवा ए माओवादी जस्तो शक्ति कसरी एक्लै लड्न सक्छ भन्ने एङ्गलबाट बढी हेर्दै गर्दा नि माओवादी बलियो भएकोमा त एमाले र काङ्ग्रेसै मिलेका छन् होइन, भनेपछि त यसले त त्यो सङ्केत नगर्ने भयो, यिनीहरू चिरिएर चाहिँ नजाने भयो होइन त।
हजुर हजुर हजुर।
त्यसो भए यो गन्जागोल कायमै रहने भयो।
यस्तो छ सुन्नुहोस् है, अब त्यो पार्टीहरूले चाहिँ हिजो काङ्ग्रेसले पनि आफ्नो महासमिति बैठकमा, त्यस पछाडि एमाले पनि केन्द्रीय समितिमा र माओवादीले पनि अस्ति हामी एउटा के भन्दाखेरि 84को निर्वाचनमा अब हाम्रो आफ्नो विचार सिद्धान्त जे छ हामी त्यही धारणा अनुसार कसैसँग पनि गठबन्धन गरेर नजाने भन्ने खालको कुरा उनीहरूले गरे र आम कार्यकर्ताहरूले पनि तपाईँको त्यो अनुसारले चाहिँ तपाईँको हेर्नुहोस् है, कार्यकर्ताहरूले नि त्यही तपाईँको एजेन्डालाई त्यही तपाईँको विचारलाई नै कार्यकर्ताहरू चाहिँ तपाईँको टेकेर जाने अवस्था छ।
हो हो।
तर पार्टीहरूले तपाईँको अप्राकृतिक तपाईँको चाहिँ एउटा एलायन्स गरे भने पनि यी पार्टीका कार्यकर्ताहरूले चाहिँ तपाईँको सुन्नुहोस् न इगो ग्रुपमा भोलि हेर्नुहोस् है अप्राकृतिक तपाईँको त्यहाँ हुनसक्छ हेर्नुहोस् होइन, तर त्यो गर्यो भने दुर्भाग्य हुन्छ हेर्नुहोस्। पार्टीको आफ्नो एजेन्डा, पार्टीको आफ्नो नीति र पार्टीको तपाईँको एउटा संस्कार हो नि, हिजोदेखि नै यिनीहरूले गठबन्धनको कुरा छन्, फेरि त्यही कुरा दोहोरियो त भनेदेखि त
तर यहाँनिर सर ठ्याक्कै कस्तो छ भने जस्तो एमालेको लोकप्रिय मत हेर्ने हो भने काङ्ग्रेसको हेर्ने हो भने घटेको देखिँदैन लगभग होइन, तर उम्मेदवारहरू चाहिँ हारेको देखिन्छ।
मैले अघि नै तपाईँलाई भनेको थिएँ।
त्यसमा चाहिँ अब उम्मेदवारी छनौटको विषय रहला एउटा। अर्को त्यहाँ मैले अझ महत्त्वपूर्ण विषय के उठाउन खोजेँ भने जस्तो एमाले काङ्ग्रेस जस्ता शक्तिहरू छन् नि, उनीहरू त आफ्नो एजेन्डा अनुसार जाने हो, होइन, पार्टीले चाहिँ आफूलाई नीति जाने हो, अनि त्यसमा आफ्ना कति कार्यकर्ता छन्।
पार्टीको नीति अनुसार जाने हो।
आज त एमालेको कार्यकर्ताले, तल्लो तहको कार्यकर्ताले केपी ओलीको भार बोक्न सक्दैन क्या, उसले बोलेका कुराहरूको चाहिँ कन्फिडेन्टली डिफेन्स गर्न सक्दैन होइन। काङ्ग्रेसको त्यही छ, माओवादीको त्यही छ, उनीहरू सङ्गठित रूपमा कार्यकर्ता चाहिँ छन् तर डिफेन्स गर्न सक्दैन। यो अवस्था के हो त पार्टीको?
यो चाहिँ यस्तो हो, पार्टीले कारवाही गर्छ र त्यस पछाडि उसको राजनीतिक योगदान पनि तपाईँको भएको हुन्छ हेर्नुहोस् होइन। उसको राजनीतिक योगदानले पनि के हुन्छ भन्दाखेरि अब योभन्दा पछाडि फेरि मैले अहिले नै विद्रोह गरेँ, अहिले नै मैले पार्टीको नीति अनुसार, पार्टीको तपाईँको व्हिप जारी अनुसार मैले काम गरिनँ, त्यो लाइनमा म गइनँ भने भोलि मलाई पार्टीले चाहिँ तपाईँको कारवाही गर्छ, मेरो आफ्नो राजनीतिक तपाईँको पोजिसन पनि गुम्छ भन्ने एउटा डर त्रास हेर्नु कुरा बुझ्नु भएन। अर्को कुरा चाहिँ तपाईँको के हो भने अब त्यसमा अरू अरू तपाईँको चाहिँ एउटा कन्सेप्टहरू पनि, धारणाहरू पनि हुनसक्छ त्यसमा है। कतिपय कुराहरूमा पार्टीले एउटा तपाईँको कार्यकर्ताहरूलाई एउटा चाहिँ के भन्दा त्यहाँभित्र कतिपय रूपमा कार्यकर्ताहरूको भावनाहरू पनि सबै रूपबाट नसमेटेको हुन्छ। विभिन्न क्लस्टरका कुराहरू, विभिन्न जातिका कुरा, विभिन्न तपाईँको वर्गको कुरा, त्यस पछाडि गएर विभिन्न तपाईँको आर्थिक पार्टको कुरा, एकाडेमिक पार्टको कुरा, बिच भिजनको कुरा, अनि त्यस पछाडि विभिन्न ठाउँहरूमा उसले गरेको राजनीतिक योगदानका कुरा, ती चाहिँ सबै कुरा चाहिँ तपाईँको एउटा राजनीतिक विचारसँग आधारित भएर एउटा पोलिटिकल कन्सेप्ट भनेको सोसियल वर्कसँग रिलेटेड कुरा हो हेर्नुहोस् होइन। अब त्यो ढङ्गबाट तपाईँको पार्टीहरू गए भने चाहिँ हेर्नुहोस् है, पार्टीहरूको पनि आफ्नो पोजिसन रहन्छ र पार्टीहरूले एउटा के भन्दाखेरि आफ्नो कन्सेप्ट, आफ्नो जुन हिजो आफ्ना बैठकहरूमा, महासमिति बैठकहरूमा जुन खालको कुराहरू, एजेन्डाहरू उनीहरूले बोलेका थिए, आज त्यसलाई कार्यान्वयन गरे भन्ने खालको कुरा बुझ्छन् हेर्नुहोस्। पार्टी पनि त्यही अभियानमा जान्छ। होइन भने त हेर्नुहोस्, अब एउटा पार्टीको विचार सिद्धान्त आदर्श नै नभएर व्हिप जारी गरेर अनि त्यस पछाडि गएर हामीले असल इमान्दार मान्छे हामीले चयन गर्न सकेनौँ, एउटा मुलुकलाई चाहिँ तपाईँको अगाडि हाँक्ने, एउटा सुशासन दिन सक्ने, एउटा भिजन भएको मान्छे हामीले दिन सकेनौँ भने त आम तपाईँको चाहिँ पार्टीले दिन सकेनन् भने र त्यो अनुसारको तपाईँको चाहिँ एउटा उम्मेदवार पनि हामीले पाएनौँ भने मुलुक त दुर्भाग्य हुन्छ हेर्नुहोस्।
अब यो स्थानीय तहको उपनिर्वाचनमा स्वतन्त्रहरूको भिड छ, त्यसमा केही दलहरूले पोपेट उम्मेदवारै उठाए अथवा स्वतन्त्रकै अनुहारमा उठाएसम्म भन्ने आक्षेपहरू लाग्छ।
हजुर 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 हजुर
यो संविधान त हेर्ने हो भने त कार्य क्षेत्र अधिकार उनीहरूको चाहिँ यी उनीहरूलाई दिएका अधिकारहरू हेर्ने हो भने त त्यो गैर दलीय जस्तो देखिन्छ, किनभने प्रत्यक्ष निर्वाचित कसैले हटाउन नसक्ने।
हजुर।
अहिले दलहरू पनि त्यो स्थानीय तह चाहिँ गैर दलीय नै हुने रहेछ अथवा चाहिँ त्यसमा दलको चाहिँ त्यो लिगेसीले काम गर्दैन रहेछ भन्ने बुझाइमा त पुगेका होइनन्।
स्थानीय तहमा चाहिँ एउटा के हुन्छ भन्नुलाई भने एउटा व्यक्तिगत प्रभाव पनि हुन्छ हेर्नुहोस्। के हुन्छ भने स्थानीय तह भने त एउटा सोसाइटीमा, एउटा समाजभित्र रहेको, एउटा स्ट्रक्चरभित्र रहेको तपाईँको समाज हुन्छ हेर्नुहोस् त्यसमा होइन।
डे टु डे भेट भइरहने,
डे टु डे भेट भइरहने, त्यस पछाडि उनीहरूको हरेक विकास निर्माणका कुराहरूमा, हरेक जनताका समस्याका कुराहरूमा पनि विभिन्न तपाईँको के भन्दाखेरि त्यहाँका जुन सोसियल तपाईँको एउटा एक्टिभेटर हो होइन, पोलिटिकल एक्टिभेटर हुन्, तिनीहरू त तपाईँको देखिरहेको हुन्छ नि हेर्नुहोस् होइन।
हो,
र आम तपाईँको जनताले पनि के के कुराको चाहिँ तपाईँको एउटा विश्लेषण गरिरहेको हुन्छ भने यो मान्छे डे टु डे हिँडिरहेछ, यो मान्छे तपाईँको इमान्दार छ, यो मान्छे नैतिकवान छ, यो मान्छे चरित्रवान छ, अथवा यो मान्छे यो ढङ्गको छ भन्ने रूपमा नजिकको मान्छे भए हुनाले उसले विभिन्न खालको समस्याहरू पनि जनताको समस्या पनि उसले सम्बोधन गरेको हुनसक्छ हेर्नुहोस् होइन।
अथवा परख गर्न सजिलो छ नजिकको मान्छे भएको भएर।
कतिपय रूपमा के देखियो भने हाम्रो नेपाली सोसाइटीमा भनौँ न, अब धरानकै कुरामा, त्यस पछाडि काठमाडौँ मैले अघि नै भने तपाईँलाई यो ती धनगढीकै कुरामा मान्छेमा के हुन्छ भने एउटा स्वतन्त्र रूपबाट अहिले पार्टीप्रतिको एउटा फ्रस्ट्रेसन पनि छ होइन। पार्टीहरूले विभिन्न खालको गठबन्धन फेरि पनि अप्राकृतिक तपाईँको एउटा सम्बन्ध एलायन्सहरू हुन थाल्यो, यस फेरि पनि हुनसक्छ भन्ने रूपमा पहिल्यै तपाईँको आफ्नो एउटा सोसाइटीमा आफ्नो एउटा रोल हुन्छ नि, भूमिका हुन्छ नि, त्यो स्वतन्त्र निष्पक्ष तरिकाबाट गरिरहेका मान्छेहरू हुन्छन् नि, ती मान्छेहरूप्रति तपाईँको जनताले चाहिँ तपाईँको निहालिरहेको हुन्छ नि हेर्नुहोस् है। त्यसले गर्दा केही स्वतन्त्र मान्छेहरूले जिते सोसाइटीमा त्यही ठाउँमा स्थानीय रूपमै, र धेरै तपाईँको स्वतन्त्र उम्मेदवार हुने चाहिँ यदि म डे टु डे त म जनतासँगै छु, मैले मेरो आफ्नो भूमिका, मैले आफ्नो चाहिँ जनतालाई मैले यी कुराहरू कमिटेड रूपबाट मैले भनेँ भने जनताले पनि मलाई विश्वास गर्छन् भन्ने आधारले धेरै स्वतन्त्रको लहर पनि देखिएको छ हेर्नुहोस् होइन। अब त्यो स्वतन्त्र भनेर
तर पार्टीको विकल्प स्वतन्त्र त होइन।
पार्टीको विकल्प स्वतन्त्र त हुँदै होइन हेर्नुहोस्, किनभने स्वतन्त्रसँग त तपाईँको एउटा विचार सिद्धान्त आदर्श पनि हुँदैन होइन। र भोलि उसले त तपाईँको के भन्दाखेरि एउटा व्यक्तिगत समस्यालाई मात्रै समाधान गर्ने भन्नेतर्फ मात्रै लागेर भएन भने पार्टीको त एउटा विचार हुन्छ, आदर्श हुन्छ, घोषणापत्र हुन्छ। त्यो घोषणापत्रलाई भिजन भएको मान्छे राम्रो उम्मेदवारले चाहिँ के गर्छ भने मैले यी यस्ता यस्ता घोषणापत्र लिएर आएको थिएँ हिजो निर्वाचनको अवधिमा होइन। अब अहिले त भनौँ न यो एउटा एक किसिमले 2 वर्ष 3 वर्षको समयलाई मात्रै हो यो होइन।
2 वर्ष।
होइन, अब हामीले यसबाट ठुलो कायापलट हुने अथवा त्यो गर्ने भन्दा पनि होइन, 5 वर्षको तपाईँको योजना, 5 वर्षकै नीति अथवा त्यो बिचमा हुने भने धेरै खालको कुराहरू एउटा उम्मेदवारले तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिले धेरै खालको कुराहरू आफ्नो घोषणापत्रको माध्यमबाट उसले गर्न सक्ने हुन्छ हेर्नुहोस् होइन। अब यसमा त के देखियो भन्नुला भने हामीले अब यो लहर पार्टीप्रतिको एउटा वितृष्णा छ, त्यो वितृष्णालाई विभिन्न तपाईँको स्वतन्त्र तौरबाट गएपछि डे टु डेमा कन्ट्याक्टमै छु, पार्टीहरूको बिचमा घात अन्तर्घात पनि हुनसक्छ, अप्राकृतिक तपाईँको गठबन्धन भयो भने आम पार्टीकै तपाईँको कार्यकर्ताहरूले विद्रोह गर्न सक्छन् भन्ने रूपमा त्यो देखिया पनि हो हेर्नुहोस् होइन। पार्टीहरूले आफ्नो स्पष्ट बाक एउटा ब्यालेट बक्समा आफ्नो मत थाप्दा त्यो चुनाव एकपटकलाई हार्दा पनि तपाईँको के हुन्छ भन्नाले पार्टीले आफ्नो नीति, पार्टीले आफ्नो विचार हार्दैन कि हेर्नुहोस्।
तर नि यो स्वतन्त्रहरूको जुन भिड देखिन्छ नि, यदि यस्तो स्वतन्त्रको विकल्प स्वतन्त्रै भन्ने खालको स्थिति आएर स्वतन्त्रहरूको बाहुल्य भयो भने त चमत्कार गर्छ भन्ने त्यो मान्छेहरूको भाष्य पनि त टुट्ला नि फेरि।
हजुर, त्यस्तो चाहिँ हेर्नुहोस् है, अब कस्तो छ भन्नुला भने अब अहिले हामीले भनौँ न आम यो सहकारीको इस्युहरू मुलुकमा राज्यले तपाईँको डेलिभरी दिन सकेन, सुशासन दिन सकेन, 3-3 महिनामा 6-6 महिनामा सरकारहरू तपाईँको परिवर्तन भइराख्ने हेर्नुहोस् होइन। एउटा सीमित वर्गको तपाईँको चाहिँ एउटा स्ट्रक्चर मेकानिजम तयार बनाउने, जनतालाई खालि गुमराह राख्ने, यत्र करप्सनको इस्युहरू छन्, सारा सबै कुराहरू अस्तव्यस्तता हेर्नुहोस्, बाटोघाटो सडक खानेपानी यत्रो मान्छेहरू पलायन छ, रोजगारको अवस्था छैन, लगानी छैन। यसमा एउटा खालको फ्रस्ट्रेसन हेर्नुहोस्, बन्द व्यापारहरू सबै तपाईँको अस्तव्यस्त छ, मन्दीको अवस्थामा छ अर्थतन्त्र हेर्नुहोस्। यो अवस्थामा आम जनतामा तपाईँको हेर्नुहोस्, एउटा जनताको तपाईँको चाहिँ के भन्दाखेरि कन्जप्सन प्याटर्न पनि अत्यन्त कमजोर छ। त्यसले गर्दा जनतामा एउटा खालको वितृष्णा चाहिँ छ हेर्नुहोस्। र स्वतन्त्रहरूले पनि के भन्दा अब योभन्दा म अलिकति अब्बल छु, योभन्दा म दक्ष छु भन्ने रूपबाट तपाईँको उनीहरूले चाहिँ त्यो बाक्सा थाप्या देखिन्छ हेर्नुहोस् है। अब जनता आम पार्टीहरूले चाहिँ ती कुराहरूलाई चाहिँ पार्टीहरूले चिर्नुपर्छ हेर्नुहोस् होइन। पार्टीहरूले पनि त्यही अनुसारको उम्मेदवार
पार्टीहरूलाई त विश्वासै गर्दैन नि नागरिकले आज त।
नागरिक, त्यही त मैले त भने त्यो पार्टीले चाहिँ ती कुराहरूलाई चिर्नुपर्छ हेर्नुहोस्। मैले अघि नै तपाईँलाई भने पार्टीले आफ्नो नीति र विचारमा यदि कमिटेड भएर पार्टी गयो, डेमोक्रेटिक सिस्टमलाई मान्छ, हामी हाम्रा तर्फबाट कमी कमजोरीहरू भएका छन्, हामी यसलाई सुधार गर्छौँ, हामी आफ्नो चाहिँ तपाईँको सर्भिस दिने कुरामा कमिटेड भएर हामी अगाडि बढ्छौँ र हामीले चाहिँ यी अघि मैले भनेका कुराहरू यी सबै कुरामा राज्य गम्भीर रूपबाट तपाईँको चाहिँ के भन्दाखेरि पार्टीहरू गम्भीर छन् र पार्टीले त्यसलाई ध्यान आकर्षण गर्ने जस्तो खालको कुरा हो भने पार्टी नै तपाईँको बलियो हेर्नु। स्वतन्त्रको त मैले तपाईँलाई अघि भने हेर्नुहोस् है, स्वतन्त्र भनेर अभियानका रूपमा मात्रै गएर हामी त्यो ढङ्गबाट गयौँ भने त मुलुक त हेर्नुहोस्, मुलुकको राजनीतिक तपाईँको जुन एउटा स्ट्रक्चर मेकानिजम हो, त्यो मेकानिजम नै त मेकानिजम पछाडि लोकतन्त्र र तपाईँको प्रजातन्त्रको पछाडि क्वेसन तपाईँको खडा हुनसक्छ। यो
संविधानले त स्वतन्त्रता चिन्दै चिन्दैन नि।
संविधानले त यस्तो हो, व्यक्तिगत रूपबाट मैले भने डे टु डे काम एउटा प्रवृत्तिको रूपमा जान सक्छ, तर घोषणापत्र भने त तपाईँको पार्टीको हो नि त, पार्टीको नीति हुन्छ नि त। पार्टीको नीति अनुसार त भोलि मेयरले अथवा तपाईँको त्यहाँको चाहिँ तपाईँको जनप्रतिनिधिले केही बदमासी गर्यो भने पार्टीले उसलाई ब्याक गर्न सक्छ हेर्नु। स्वतन्त्र त तपाईँको डिक्टेटर भएर जान सक्छ त, कुरा बुझ्नु भएन होइन?
हो, कसले ब्याक गर्ने?
उसलाई त कसैले ब्याक गर्न सक्दैन। उसले त मेरो आफ्नो इन्डिभिजुअली सोच यो छ भनेर उसले त त्यहाँ त विभिन्न शिक्षा, स्वास्थ्य, चेतना, सडक, खानेपानी, सिँचाइ भनौँ न, ढल होइन होइन विभिन्न खालका कुराहरू त्यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यो अथवा ब्युरोक्रेसी मेकानिजमलाई हाँक्न पर्ने हुन्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन।
हुक लाउने मान्छे नहुने भयो उसलाई।
एउटा स्वतन्त्र मान्छेले मेरो सडक मात्रै बनाउने उद्देश्य छ भन्यो भने त आम नागरिक अर्को शिक्षाबाट वञ्चित हुनसक्छ नि त।
हो,
त्यसले गर्दा त्यहाँको बजेटलाई त तपाईँको के हुन्छ अप्टिमल डिस्ट्रिब्युसन गरेर सम्पूर्ण क्षेत्रहरूमा चाहिँ तपाईँको त्यसलाई चाहिँ जनताबाट तपाईँको पुर्याउने हो हेर्नुहोस् सर्भिसहरू, कुरा बुझ्नु भएन। त्यसले गर्दा स्वतन्त्र भनेर हामी गयौँ भने हेर्नुहोस् है,
देश दुर्घटनामा पर्छ।
एकदम तपाईँको मैले तपाईँलाई भने लोकतन्त्र र तपाईँको प्रजातन्त्रको पछाडि क्वेसन खडा हो, पार्टी नै तपाईँको पार्टीहरू नै तपाईँको असल भए भन्ने खालको क्वेसन चाहिँ तपाईँको उठ्छ है। त्यसले गर्दा पार्टीहरूले चाहिँ तपाईँको यसलाई प्रतिष्ठाको तपाईँको चाहिँ इस्यु बनाएका छन् हेर्नुहोस् होइन। अब यो प्रतिष्ठाको इस्यु स्थानीय तहको निर्वाचनमा यो अहिले चाहिँ तपाईँको रिक्त रहेको ठाउँहरूमा यसलाई बनाउन आवश्यक पनि छैन होइन। हिजो हामीले हाम्रो, मैले अघि नै तपाईँलाई भने, हिजो म टुङ्गाइहाल्छु, हिजो हामीले यसरी हाम्रो पार्टीको बैठकहरूमा, हिजो हामीले कन्फरेन्स सम्मेलनहरूमा हामीले यस्ता खालका निर्णयहरू गरेका थियौँ, यो निर्णयलाई नै हामी टेकेर जाने हो भनेर उनीहरू त्यसमा कमिटेड भएर गए भने अहिले तपाईँको चाहिँ के भन्दाखेरि कुनै एउटा पार्टीले जित्ला अथवा कुनै एउटा पार्टीले हार्ला, तर तपाईँको प्रजातन्त्रले लोकतन्त्रले तपाईँको हार्दैन हेर्नुहोस्।
तर मैले ठ्याक्कै जोडिहालौँ सरलाई।
पार्टीहरू चाहिँ यो कुरामा विश्वस्त हुन तपाईँको जरुरी छ हेर्नुहोस्।
तर नि सर, अब यो किर्तिपुर अहिले एपिसेन्टर जस्तो देखिन्छ, त्यहाँ गगन थापा जस्ता व्यक्ति जान्छन्, प्रचण्ड त गएर वडाको चाहिँ उम्मेदवारी घोषणा गरेर आए, अब एमालेका पनि ठुल्ठुला मान्छे गइरहेका छन्।
हजुर हजुर
निर्वाचन स्थानीय मुद्दा केन्द्रीय अथवा सङ्घको यो त बडो गजब देखिरहेछ नि त।
हजुर। यो त यस्तो हेर्नुहोस्, अब राजनीतिक दल, मैले अघि नै तपाईँलाई राजनीतिक दललाई आफ्नै तपाईँको एउटा उनीहरूले प्रतिष्ठाको चाहिँ एउटा लडाइँ लड्नु भनेको आफ्नै तपाईँको कार्यकर्ताप्रति, आफ्नै जनताप्रति, आफूले गरेको काम कारबाहीप्रति, आफू सरकारमा हुँदा जनतालाई चाहिँ तपाईँको दिएको सर्भिसप्रति तपाईँको उनीहरूलाई विश्वास नभएको हेर्नुहोस्। र उनीहरूले त्यस्तो जनतालाई पनि त्यस्तो खालको सर्भिस दिएको छैन। अब उनीहरूले जुन ढङ्गको तपाईँको कुराहरू भने पनि जनताले चाहिँ तपाईँको जनताले चाहिँ विश्वास गर्ने आधार पनि छैन हेर्नुहोस्। अहिलेदेखि हामीले तपाईँले भन्नुभयो होइन, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड 3-4 पटक जानु होइन, यो त तपाईँको राम्रो राम्रो कुरा होइन नि त।
हो,
यो त कुरा भन्नु न, एउटा पार्टीको केन्द्रीय सदस्यलाई तिमीले त्यहाँ गर, एउटा समन्वय गर भनेर भनिदिनु पर्ने ठाउँमा त्यसमा तपाईँको चाहिँ दुई दुईवटा महामन्त्रीहरू गएर त्यस पछाडि गएर एमालेको पनि तपाईँको महासचिव जाने होइन, अर्को तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ उपमहासचिव जाने। यो त हामीले कस्तो देख्छौँ भन्नुलाई एउटा केन्द्रीय सदस्यलाई एउटा केन्द्रीय प्रतिनिधिको रूपमा त्यहाँ समन्वय गर्ने भन्ने खालको कुरा हो हेर्नु। एकदम प्रतिष्ठाको लडाइँ नै यसलाई चाहिँ बनाएर हाम्रो हार्ने जित हुन्छ भनेर तपाईँको स्थानीय यो रिक्त रहेको स्थानीय तहको निर्वाचनमा यसरी जानु भनेको यो लज्जास्पद हो हेर्नुहोस् पार्टीहरूको।
यो चाहिँ खासमा व्यवस्थाको जित र हारसँग जोडिनुपर्ने इज्जतको छ।
व्यवस्थाको इज्जत र प्रतिष्ठा र व्यवस्थालाई फेलियर गराउने कुनै शक्ति लागिरहेको छ भन्ने रूपमा हिजो उनीहरूले दिएको सर्भिस हो नि, त्यो सर्भिस चाहिँ हामीले दिएको छैन भन्ने कुरा उनीहरूलाई पनि लाग्छ र उनीहरूले जबरजस्ती ढङ्गबाट हामीले सर्भिस दिएको, हामीले सुशासन दिएको भन्ने रूपमा जनताबाट चाहिँ तपाईँको के भन्दाखेरि जनताको वितृष्णालाई तपाईँको चिर्न खोज्या हो, तर जनताले त्यसलाई स्वीकार गर्दैन हेर्नुहोस्।
अब वर्तमान सरकार हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई भन्नुभयो काम गर्न सक्नु हुँदैन भने पद ओगटेर नबस्नुहोस् भनेर।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि कर्मचारीहरूलाई कारवाही नै गर्न सक्ने दिन आयो भन्नुभयो। त्योभन्दा अगाडि दरबार मार्गमा गएर शक्ति प्रदर्शन गर्नुभयो। त्यसले विपक्षी सहचारी सबैलाई थर्काएको होला। यो जुन अवस्था छ नि, यो ओलीको बाध्यता कि असफलता
यस्तो छ, अब अहिले तपाईँलाई म यसमा के हुन्छ भन्नुला भने हेर्नुहोस्, अब प्रधानमन्त्री कमिटेड हुन्, प्रधानमन्त्री जिम्मेवार भएर चाहिँ तपाईँको त्यो कुरा बोल्या हुन् भने हेर्नुहोस् है, त्यो सकारात्मक कुरा हो है। एकातिर प्रधानमन्त्रीले तपाईँको के भन्दाखेरि उनका अभिव्यक्तिहरू चाहिँ त्यो हुने, मन्त्री र तपाईँको चाहिँ के भन्दा सचिवहरू कर्मचारीहरूलाई निर्देशन दिने र आफै तपाईँको के भन्दाखेरि त्यो जनताले चाहिँ सर्भिस पाएको छ कि छैन भनेर प्रधानमन्त्री त अहिले त तपाईँको प्रधानमन्त्री विश्वस्त छ नि त, उनले अस्ति मात्रै तपाईँको दरबार मार्गमा उनले कार्यक्रम गरे। जनता यदि उनले त्यो सर्भिसहरू सुशासन जनतालाई दिएको भए, जनतालाई डेलिभरी दिएको भए त्यो मासमा त उनले 1 लाख भने त्यहाँ 10,000देखि मान्छे आएन हेर्नु भनेदेखि हेर्नुहोस् है।
हो।
अब अर्को कुरा कस्तो देखिन्छ भने प्रधानमन्त्री आफू एक्सनमा आउनु पर्यो, कुरा बुझ्नु न।
मैले अझै यसलाई अझै प्रश्न गरौँ,
प्रधानमन्त्री एक्सनमा म तपाईँलाई ठ्याक्कै त्यहाँ आउँछु। प्रधानमन्त्रीलाई के हो भने हाम्रो एक त तपाईँको नेपालको तपाईँको ब्युरोक्रेसी मेकानिजम हेर्नुहोस् है, एउटा ट्रेडिसनल हेर्नुहोस्, परम्परावादी तपाईँको सोचमा छ हेर्नुहोस्। कर्मचारीहरूलाई पनि आफ्नो ज्याला तपाईँको आफ्नो स्यालेरीप्रति उनीहरूलाई चाहिँ त्यसलाई चाहिँ उनीहरू मलाई यसले खान पुग्दैन, मलाई यसले चाहिँ होइन, त्यो कारणले गर्दाखेरि कर्मचारीहरू पनि कस्तो भयो भन्नुला भने एक त अब तपाईँको नयाँ खालको तपाईँको सोचमा भन्नुहोस् न, यत्रो तपाईँको दक्षिणी एसियाली देशहरूमै भन्नुहोस् न, हामी नजिकै तपाईँको चाइनाले यत्रो इकोनोमी तपाईँको ग्रो गरेको छ, इन्डियाले त्यत्रो तपाईँको इन्फ्रास्ट्रक्चरमा सारा सडक खानेपानी ऊर्जामा त्यत्रो ठुलो तपाईँको प्रोग्रेस गरेको छ हेर्नुहोस् है।
जागिर गरौँ। इभन बङ्गलादेशले आर्थिक वृद्धि दर हासिल गरेको छ,
हामी बङ्गलादेशले त्यत्रो ठुलो तपाईँको होइन आर्थिक वृद्धि दर त्यहाँ त्यत्रो माथि छ, हाम्रोभन्दा उनीहरूको तपाईँको चाहिँ एउटा इकोनोमिक क्राइसिस भए पनि, एउटा देशमा रिभोल्युसन भए पनि होइन, एउटा पोलिटिकल क्राइसिस भए पनि उनीहरूको इकोनोमिक तपाईँको चाहिँ के भन्दाखेरि हाम्रोभन्दा पर क्यापिटल इन्कम हाई छ हेर्नुहोस् है।
पोलिटिकल क्राइसिस भए पनि इकोनोमी त खतरा छ। हो,
तर के भन्नुला भने हामीकोमा चाहिँ एउटा परम्परावादी सोचमा कर्मचारी मेकानिजम गयो हेर्नुहोस्, आफ्नो रोजीरोटीसँग है, र जागिरे एउटा तपाईँको ट्रेन कल्चरसँग पनि तपाईँको कर्मचारी मेकानिजम गयो। अर्को कुरा हामी कहाँ अब संसारले तपाईँको एउटा टेक्नोलोजी र इन्स्ट्रुमेन्टहरू उनीहरूसँग सबै खालको कुराहरू उनीहरू कहाँ छ हेर्नुहोस् होइन। हामी कहाँ चाहिँ तपाईँको एउटा टेक्नोलोजीको कुरा, इन्स्ट्रुमेन्ट औजारको कुराहरू होइन, त्यस पछाडि गएर त्यो एउटा तपाईँको इन्स्ट्रुमेन्टहरूले एउटा फास्ट रूपमा तपाईँको सर्भिस प्रोभाइड गर्नु हेर्नु। कर्मचारीहरू पनि तपाईँको ट्रेडिसनल रूपमै तपाईँको छन् हेर्नुहोस् जागिर एउटा सोसाइटीमा। र प्रधानमन्त्री पनि तपाईँको कस्तो भन्नुला भने प्रधानमन्त्रीले एउटा क्याबिनेटमा भने जस्तै गरेर अहिले स्थानीय निर्वाचन छ एकदम चाहिँ टाइट गरे जस्तो गरिदिने, अरू बेलामा प्रधानमन्त्रीको पनि तपाईँको एक्सन ओरिएन्टेड छैन। अनि तपाईँको कर्मचारी पनि तपाईँको के हुन्छ भन्नुला भने कन्ट्र्याक्टरहरूले पनि तपाईँको टाइममा काम गर्दैनन् हेर्नुहोस् हामीले होइन।
आफू नसक्ने रिस सानोलाई पोख्ने।
अनि त्यसले कस्तो देखिन्छ भन्नुला भने सचिवलाई तपाईँको मन्त्रीलाई त्यो रिस साधेर म एकदम मैले धेरै राम्रो कुरा गर्न खोजेको थिएँ, म एकदम सुशासन दिनको लागि म तयार छु भनेर त प्रधानमन्त्रीले देखाउन खोजे हो। त्यो व्यवहारमा चाहिँ तपाईँको त्यो कार्यान्वयन छैन हेर्नु। व्यवहारमा कार्यान्वयन गर्न त प्रधानमन्त्री त तपाईँको जिल्ला जिल्ला जानु पऱ्यो त। प्रधानमन्त्रीले तपाईँको जिल्ला जिल्लामा बजेटहरू तपाईँको कुन ढङ्गबाट गएको छ, प्रदेशका मन्त्रीहरूले कुन ढङ्गबाट काम गरेका छन्, अनुगमन हुनु पऱ्यो नि। प्रधानमन्त्रीसँग त एउटा टिम हुनुपर्छ हेर्नुहोस्, कुरा बुझ्नु न। प्लानिङ कमिसन प्रधानमन्त्रीको एउटा टिम हो हेर्नुहोस्, कुरा बुझ्नु न। प्रधानमन्त्रीको त्यसरी मन्त्री क्याबिनेट प्रधानमन्त्रीको टिम हो। मन्त्रीहरू तपाईँको यो झन्डा तपाईँको विभिन्न कार्यक्रमहरूमा चाहिँ तपाईँको जाने भन्नुहोस् त, रिबन काट्न जाने, विभिन्न कार्यक्रममा तपाईँको शिलान्यास गर्न जाने, यो खालको गतिविधिबाट मेरो भोट ब्याङ्क म अर्को पटक निर्वाचनमा जानका निमित्त आफ्नो कार्यकर्तामा आफ्नो तपाईँको चाहिँ के भन्दाखेरि एउटा भोट ब्याङ्क बनाउन आफ्नो क्षेत्रमा यो ढङ्गको कुरा मात्रै देख्यो। हेर्नु, कर्मचारीलाई त पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा मन्त्रीहरू क्वालिफाइड हुनु पऱ्यो हेर्नुहोस्, सचिवहरू अथवा कर्मचारी मेकानिजमले पनि कुन ढङ्गबाट हेर्छ भन्नुला भने हामी पर्मानेन्ट तपाईँको चाहिँ के भन्दाखेरि एउटा मेकानिजमभित्र हो ब्युरोक्रेसी होइन, हामीलाई कसैले हटाउन सक्दैन होइन।
भनेपछि यो सरकारलाई नि आफ्नै टाउको भारी भइरहेको हो। हो, कसैले हराउन सक्दैन।
यी मन्त्रीहरू भने तपाईँको 3 महिना 6 महिना अथवा 8 महिना 9 महिना हो यिनीहरू होइन, यिनीहरूसँग एक त भिजन पनि छैन होइन, अर्को कुरा यिनीहरूले हामीलाई चाहिँ तपाईँको निर्देशित गर्ने भन्ने रूपबाट तपाईँको कर्मचारी मेकानिजम पनि गयो हेर्नुहोस्, इगोको रूपमा भएको छ हेर्नुहोस्। राज्यले कर्मचारीहरूले हेर्नुहोस् 2-3 वर्षसम्म तपाईँको कर्मचारीहरूको तपाईँको स्यालेरी वेजेस बढेको अवस्था छैन हेर्नुहोस्। कर्मचारी कसरी सन्तुष्टि हुन्छ भन्नुहोस् त? यत्रो तपाईँको चाहिँ इकोनोमी तपाईँको चाहिँ क्राइसिसको बेलामा सारा तपाईँको इन्फ्लेसन छ, प्राइस इन्क्रिज भएको छ, उसलाई उसको स्यालेरी वेजेसबाट उसलाई खाना पुग्दैन भन्नुहोस् त। अनि ऊ उसलाई त कसरी हुन्छ, उसलाई त प्रमोट गर्ने प्रमोसन गर्ने खालको कुरामा उसलाई चाहिँ तपाईँको कर्मचारी मेकानिजमलाई त्यो ढङ्गबाट प्रधानमन्त्रीले तपाईँको प्रयोग गर्नुपर्छ हेर्नुहोस् होइन।
फर्काएर मात्रै पनि त हुँदैन नि त। अनि सर मैले भनेको अझै मन्त्रीहरूको अनुहार फेर्दैमा चाहिँ द्रुत गतिमा अगाडि बढ्ने हो र सरकार?
यो हजुर, अनि मन्त्रीसँग एउटा भिजन र तपाईँको एउटा तपाईँको चाहिँ ऊ एउटा कन्सेप्ट हुन्छ हेर्नुहोस्, स्वाभाविक रूपबाट हेर्नुहोस्। जस्तो हामीले देख्यौँ न स्वास्थ्य मन्त्रीकै कुराहरूमा हेर्नुहोस् भने प्रदीप पौडेलकै तपाईँको कतिपय कुराहरूमा तपाईँको सकारात्मक खालको कुरा आएको छ एक दुईजना मन्त्रीहरूको हेर्नुहोस् होइन। त्यसले गर्दा के हो भन्नलाई भने मन्त्रीको आफ्नो क्याबिनेटमा कस्ता खालका तपाईँको चाहिँ मन्त्रीहरू छन् त्यसमा पनि तपाईँको डिपेन्ड रहन्छ हेर्नुहोस्। मन्त्रालयमा रहेको तपाईँको ब्युरोक्रेसी मेकानिजमले सपोर्ट गर्ने भन्ने खालको कुरा ती खालका कुराहरूमा तपाईँको भर पर्छ हेर्नुहोस्।
होइन, पद छोड्नु दिनुहोस्, तपाईँ सक्नु हुँदैन भन्नु स्वाभाविक हो।
एउटा मन्त्री सुन्नु न, एउटा मन्त्री कृषिको लागि ऊ सकारात्मक ढङ्गबाट तपाईँको चाहिँ के भन्दाखेरि आफ्नो ब्युरोक्रेसी, आफ्नो एग्रिकल्चर तपाईँको डिपार्टमेन्टलाई, आफ्नो एग्रिकल्चर मिनिस्ट्रीमा आफ्ना तपाईँको ब्युरोक्रेसीलाई राम्रो ढङ्गबाट उसले चाहिँ के भन्दाखेरि किसानको तपाईँको उसको लागि मलको लागि, राम्रो सिडको लागि, इरिगेसनको लागि कुरा बुझ्नुभयो न, धेरै उत्पादन हुने ठाउँमा यो भनौँ न, यो ठाउँमा चाहिँ आलु उत्पादन हुन्छ, यो ठाउँमा जुनार हुन्छ, यो ठाउँमा धान हुन्छ होइन, यो टाइममा तपाईँको मल चाहिन्छ, यो टाइममा बिउ चाहिन्छ भनेर एउटा कृषि मन्त्री तपाईँको यदि उसँग भिजन र तपाईँको मिसन छ भने उसले तपाईँको आफ्नो ब्युरोक्रेसी मेकानिजमलाई, आफ्नो मन्त्रालयको ब्युरोक्रेसी मेकानिजमलाई पोजिटिभ तौरबाट उसले चाहिँ के गर्न सक्छ, ड्राइभ गर्न सक्छ हेर्नुहोस्। अनि त्यसमा पनि तपाईँको त्यो भित्र रहेका जुन तपाईँको ब्युरोक्रेसी मेकानिजमले पनि, प्राविधिकहरूले पनि तपाईँको मन्त्रीलाई सहयोग गर्न सक्छन् हेर्नुहोस्। त्यो एउटा ब्रिजको रूपमा, एउटा पुलको रूपमा तपाईँको के हुन्छ भन्दाखेरि एउटा फङ्सन, एउटा भिजन, तपाईँको चाहिँ सरकारको बजेट इम्प्लिमेन्टेसन हुन्छ हेर्नु। त्यसरी नै स्वास्थ्यमा हुन्छ, त्यसरी नै शिक्षामा हुन्छ। शिक्षा मन्त्री तपाईँको शिक्षा क्षेत्रको मान्छे, शिक्षा बुझेको मान्छे, primary education, secondary education, higher education, university education यदि बुझेको छ भने उसले कुन ठाउँमा तपाईँको कस्तो खालको तपाईँको एउटा प्रब्लमहरूलाई सल्भ गरेर त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने रूपमा तपाईँको अनि उसलाई सहयोग गर्ने को हुन्छ भन्नु होला भने सारा तपाईँको त्यो शिक्षा मन्त्रालयमा रहेको एउटा ब्युरोक्रेसी मेकानिजम हुन्छ। त्यसले युनिभर्सिटी हेर्छ, त्यसले तपाईँको हायर एजुकेसन उच्च शिक्षा तपाईँको हेर्छ, उसले तपाईँको चाहिँ के हेर्छ भने प्राइमेरी एजुकेसन हेर्छ। यो ढङ्गबाट हामीले राज्यको पोलिसी यो छ, त्यो पोलिसीभित्र हामी इन्ट्री भएर हामी जानुपर्छ भन्ने खालको कुरा। अहिले मेन समस्या त हेर्नुहोस्, विशेष गरी तपाईँको सरकारमा रहेका प्रधानमन्त्रीले हेर्नुपर्ने कुरा त तपाईँको इन्फ्रास्ट्रक्चर, तपाईँको डिपार्टमेन्ट हो हेर्नुहोस्, रोडको कुरा हेर्नुहोस्। अहिले जनताले यति ठुलो तपाईँको दुःख पाएको छ हेर्नुहोस्। हामीले सबभन्दा पहिलो कुरा स्टेबल रूपबाट, स्थिर रूपबाट एउटा तपाईँको के हुन्छ भन्नुलाई भने 30 वर्ष 40 वर्षलाई हुने खालको रोडहरू हामीले बनाउन सक्नुपर्छ हेर्नुहोस्, कुरा बुझ्नु न। त्यसमा कन्ट्र्याक्टरहरूलाई पनि तपाईँको टाइम पिरियडभित्र तपाईँको सरकारले चाहिँ बजेट दिने, टाइम एउटा अवधिभित्र उनीहरूलाई भुक्तानी दिने। हेर्नुहोस् त, यत्रो मुङ्गली नारायणघाटको बाटो छ, यत्रो तपाईँको पूर्वतिर तपाईँको चाहिँ बाढी पहिरो गयो, यत्रो तपाईँको बुटवल नारायणघाटको बाटो पनि यो तपाईँको समस्या छ हेर्नुहोस्, कुरा बुझ्नु न। काठमाडौँमा यति धेरै तपाईँको समस्याहरू छ, मान्छे एक ठाउँबाट अर्को ठाउँमा तपाईँको चाहिँ पुग्न सक्ने अवस्था छैन। सारा मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सचिवहरू, कर्मचारीहरू तपाईँको प्लेन टु प्लेन तपाईँको एक ठाउँबाट अर्को ठाउँमा गएर भएन नि त। आम नागरिकले कस्तो खालको समस्या भोगेको छ, लगानी के कारणले हुनसक्छ होइन, लगानी र सुन्नु न, लगानी कुन कारणले हुन्छ।
त्यसको चाहिँ दोष चाहिँ मन्त्रीलाई लाउनु त मिलेन होला नि त।
हामीले जब इन्फ्रास्ट्रक्चर रोड हामीले पुऱ्यायौँ भने हेर्नुहोस् है, पूर्वाधार हामीले तयार पार बनायौँ भने निजी क्षेत्रहरू तपाईँको आफै लगानी गर्न उत्साहित हुन्छन् हेर्नुहोस्। यो ठाउँमा रिसोर्ट हुन्छ, यो ठाउँमा तपाईँको चाहिँ इन्डस्ट्री खोल्न सकिन्छ, यो ठाउँमा तपाईँको चाहिँ के भन्दा एग्रिकल्चर फार्म खोल्न सकिन्छ, यो ठाउँमा तपाईँको चाहिँ के भन्दाखेरि उत्पादित वस्तुलाई हामीले यसरी कनेक्टिभिटीबाट रोडको माध्यमबाट देशैभरि नेटवर्किङ सिस्टम हामीले पुर्याउन सकिन्छ भन्ने खालको कुरा हुन्छ। त्यसले गर्दा सरकारले चाहिँ अहिले तपाईँको प्रथम तपाईँको प्राथमिकतामा अगाडि तपाईँको चाहिँ लैजानु, आफ्नो एक्सन ओरिएन्टेड भएर प्रधानमन्त्री तपाईँको जानु, आफ्नो ब्युरोक्रेसी मेकानिजमलाई तपाईँको ड्राइभ गर्नु भनेको सरकारको आफ्नो बजेटमा आफ्ना विभिन्न मन्त्रालय अन्तर्गत मन्त्रीहरू आफ्नो मन्त्रालयप्रति उनीहरूको कस्तो खालको चाहिँ उनीहरूसँग भिजन छ, त्यो भिजनमै तपाईँको कर्मचारीहरूले पनि सरकार तपाईँको त्यो मेकानिजमले हेर्छ हेर्नुहोस्। पहिलो कुरा मन्त्रीकै भिजन तपाईँको हुन जरुरी छ हेर्नुहोस्। अब अहिले हामीले एउटा कुरा गऱ्यौँ, कतिपय कुराहरूमा मैले तपाईँलाई भने हेर्नुहोस् होइन, मन्त्रीको भिजन र मन्त्रीको तपाईँको चाहिँ नीति भएन भने ब्युरोक्रेसी मेकानिजमले तपाईँको राम्रो ढङ्गबाट मन्त्रीलाई सपोर्ट गर्दैनन् हेर्नुहोस्। कुरा बुझ्नु न।
तर मेरो प्रश्न अझै के हो भने, यदि यस्तो हो भने दुई तिहाईको सरकार छ, दुईटा ठुला दल सत्तामा छन्, यो सरकारले पनि तिनीहरूलाई सुधार्न सक्दैन, तिनीहरूलाई भिजन दिन सक्दैन, आफ्नै मन्त्रीलाई लगाम लगाउन सक्दैन भने यो देश चाहिँ कसले बनाउँछ त त्यसो भए त?
हजुर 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 हजुर। यस्तो छ, अब तपाईँले भनेको कुरामा अघि मैले के हो भन्नुला भने तपाईँले ठिक पोइन्टमा आउनुभयो होइन। यो अहिले के लाग्छ भन्नु भने आम जनताले पनि के हेरेका छन् भन्दाखेरि पटक पटक गरेर तपाईँको अस्थिर सरकार भयो, 3 महिना 6 महिना 9 महिना अनि सरकार भयो।
हो,
अब यो ढङ्गबाट तपाईँको कोलिसनमा जाने, यो ढङ्गबाट तपाईँको क्लब रूपमा जाने भन्ने अभियानबाट यो सरकार बन्यो हेर्नुहोस् होइन। यो सरकार बनेपछि 100 दिन पनि तपाईँको सरकारको कटिसकेको छ। यहाँ हामीले के थियो भने प्रधानमन्त्रीले 100 दिनमा पनि तपाईँको ब्युरोक्रेसी मेकानिजमलाई राख्ने, अहिले स्थानीय तहको निर्वाचन छ भनेर फेरि ब्युरोक्रेसी मेकानिजम र आफ्ना मन्त्रीहरूलाई एकदम सरकार चाहिँ सकारात्मक छ भनेर गर्ने, अनि त्यो एउटा अभियानको रूपमा मात्रै देखियो हेर्नुहोस्। त्यो कार्यान्वयनको पाटोमा तपाईँको कार्यान्वयनको क्षेत्रमा चाहिँ तपाईँको देखिएन हेर्नुहोस् होइन। त्यो कार्यान्वयनको क्षेत्रमा कसरी तपाईँको त्यो त्यसमा कमी कमजोरीहरू छ। एउटा कुरा त हेर्नुहोस्, हामीकोमा सबभन्दा ठुलो भनेको तपाईँको के हो भन्नुलाई इन्फ्रास्ट्रक्चरको कुरा, विभिन्न कुराहरूमा टेक्नोलोजीको तपाईँको ल्याक हो हेर्नुहोस्, अभाव हो हामीकोमा हेर्नुहोस् है। इन्डियामा त्यत्रो तपाईँको टेक्नोलोजी छ, सारा तपाईँको इन्स्ट्रुमेन्टहरू छ, चाइनाले त्यत्रो तपाईँको टेक्नोलोजीको माध्यमबाट त्यत्रो ठुलो प्रोग्रेस गरेको छ। हामी कहाँ उनीहरूकोमा एक हप्तामा बन्ने बाटो हो, हामी कहाँ 10 वर्षसम्म बाटो बन्दैन, कुरा बुझ्नु भएन। अनि कसरी तपाईँको चाहिँ हामीले चाहिँ कसरी तपाईँको चाहिँ सर्भिस जनताले पाउँछ भन्नुहोस् न, कुरा बुझ्नु भएन। सधैँ गरे 30 वर्षसम्म एउटै बाटो तपाईँको कम्प्लिट छैन भन्नुहोस् त। एउटा पुल बनाए तपाईँको पुलमा तपाईँको के भन्दाखेरि ठेकदारलाई कारवाही हुँदैन, अनि कसरी भन्नुहोस् त कसरी सुशासन हुन्छ भन्नु?
बनाएको बनाइ त्यही।
यत्रो करप्सनका इस्युहरू आएको छ। प्रधानमन्त्रीले त हेर्नुहोस् आफ्नो मन्त्रालय अन्तर्गतको विभिन्न तपाईँको प्रोजेक्टहरू, विभिन्न योजनाहरूमा त्यो ठाउँमा काम के भएको छ त्यसको तपाईँको डे टु डे सचिवहरूको माध्यमबाट तपाईँको चाहिँ आफ्नो तल्लो ग्रास रुटको तपाईँको जुन प्रोजेक्टहरूको चाहिँ तपाईँको जुन एउटा म्यानेजरहरू हुन्छ, कुरा बुझ्नु भएन, अथवा डाइरेक्टरहरू हुन्छ, उनीहरूसँग डे टु डे तपाईँको त्यसको इन्फर्मेसन लिनु पऱ्यो क्या हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यो भएर प्रधानमन्त्री स्पिडमा हेर्नुहोस्, कुरा बुझ्नु भएन, हामीले भन्छौँ नि खराएको चालमा हेर्नुहोस्, प्रधानमन्त्रीले यो ढङ्गबाट आफ्नो टिमसँग हेर्नुहोस्, त्यो टिमसँग प्रधानमन्त्रीको त्यो पटक्कै देखिँदैन हेर्नुहोस् होइन।
त्यो चाहिँ छैन, टाइअप चाहिँ हुन सकेन भनेको केपी शर्मा ओलीको रेसमा मन्त्रीहरू हिँड्न सकेन।
दुईटा ठुला दल, दुईटा ठुला दलले पनि यदि तपाईँको सकारात्मक ढङ्गबाट तपाईँको आफ्नो बजेटलाई हेर्नुहोस् है कार्यान्वयन गरेनन् भने, तपाईँको पुँजीगत खर्चलाई तपाईँको त्यसलाई कार्यान्वयन गरेनन् भने, कुरा बुझ्नु भएन। अब त हेर्नुहोस् आम जनतामा यी दुईटा ठुला दलले पनि यसलाई चाहिँ तपाईँको कार्यान्वयन गरेनन् र जनताले तपाईँको सर्भिस पाएन। र यदि अघि मैले भने जस्तै यी तपाईँको सडक, खानेपानी, सिँचाइ, तपाईँको लगानी, रोजगारका वातावरण सिर्जना भएन भने मुलुकमा त हेर्नुहोस् अब जनताले चाहिँ तपाईँको राजनीतिक दलहरूलाई अथवा डेमोक्रेसीलाई, डेमोक्रेसी नै कहाँ पुग्छ, यिनीहरूकै कारणले तपाईँको डेमोक्रेसी तपाईँको सकिन सक्छ हेर्नुहोस्।
यसको अर्थ नि सर, आजको दिनमा प्रधानमन्त्रीको बेग थान्न सक्ने मन्त्रीहरू पनि भएनन् त्यसो भए।
त्यस्तो छैन। प्रधानमन्त्रीले अब तपाईँको ती मन्त्रीहरूलाई त यस्तो हो नि, आफ्नो एउटा प्रधानमन्त्रीकै तपाईँको प्रेजेन्टेसनमा तपाईँको डिपेन्ड हुन्छ हेर्नुहोस्, कुरा बुझ्नु न। प्रधानमन्त्रीकै प्रस्तुतिमा, प्रधानमन्त्रीकै तपाईँको सोचमा, कुरा बुझ्नु न, प्रधानमन्त्रीले कुरा मात्रै गर्ने अनि कार्यान्वयन नगर्ने भन्ने खालको कुरामा मन्त्रीले के हेर्छ भन्दा प्रधानमन्त्रीले काममा कुरा मात्रै गरे हो होइन, त्यस पछाडि काममा प्रधानमन्त्रीको त्यस्तो ऊ पनि छैन होइन। कुनै तपाईँको चाहिँ के भन्दाखेरि कुनै एउटा अभियानको रूपमा आएर प्रधानमन्त्रीले एक दिन आएर चाहिँ 3 महिनामा एक दिन आएर भनिदिने, अनि त्यस पछाडि 3 महिनासम्म प्रधानमन्त्री क्याबिनेटको मिटिङ मात्रै चलाउन, औपचारिकता मात्रै तपाईँको चाहिँ अभियानमा हिँड्ने भन्ने रूपबाट मन्त्रीले कहाँ टेर्छ, टेर्दै टेर्दैन त, कुरा बुझ्नु न।
अब हामी
प्रधानमन्त्रीसँग त मन्त्रीको यदि भिजन छ, प्रधानमन्त्रीको भिजन छैन भने त मन्त्रीले प्रधानमन्त्रीलाई टेर्दैन हेर्नु, कुरा बुझ्नु न।
हो
तर अर्को कुरा चाहिँ के हुन्छ भने यदि तपाईँको मन्त्रीमा भिजन छ हेर्नुहोस् है, मन्त्रीले यदि आफ्नो आफ्नो डिपार्टमेन्टको, आफ्नो मन्त्रालयको ब्युरोक्रेसीलाई हाँक्न सक्ने खालको छ, त्यसलाई कार्यान्वयन गर्ने सक्ने खालको छ भने चाहिँ त्यसबाट चाहिँ तपाईँको प्रतिफल आउन सक्छ फेरि हेर्नुहोस्, कुरा बुझ्नु न। हो, त्यो कारणले गर्दा प्रधानमन्त्री सहित तपाईँको मन्त्रीहरू दक्ष हुनु पर्यो कि हेर्नुहोस्, कुरा बुझ्नु भएन।
अब यो थोरै हामी कार्यक्रमको अन्त्यतिर भएर छोटोमा यो सरकारको पछिल्लो कदम विशेषतः विदेश भ्रमणलाई लिएर थोरै कुराकानी गरौँ।
हजुर हजुर
अब खासमा परराष्ट्र मन्त्री आर्जु राणालाई बनाउनुको कारण चाहिँ केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउनु अथवा सम्बन्ध सुधार्नु हो भनेर भनिन्थ्यो, तर आर्जु राणा त चीनको चाहिँ दूत भएर अहिले त्यहाँ जाने स्थिति बन्यो।
हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ, अब हेर्नुहोस्, अब सरकारको यो के हो भन्नु औपचारिक रूपमा अब यो तपाईँको प्रधानमन्त्रीको तपाईँको यो भारत तपाईँ के अरे तपाईँको चीन भ्रमण हो यो होइन।
चीन
अब चीन भ्रमणमा कतिपय कुराहरू हामीले के हेर्छौँ भने अब तपाईँको हाम्रो दक्षिणी सिमाना चाहिँ तपाईँको ओपन छ हेर्नुहोस् है, हाम्रो छोरीबेटी रोजी तपाईँको सबै खालको सम्बन्ध छ, हाम्रो कल्चर होइन, कल्चरको कुरा, रिलिजियसको कुरा, हाम्रो सबै कुरा धर्म संस्कृति परम्परा सबै दक्षिणी तपाईँको सिमानासँग ओपन बोर्डर पनि छ होइन।
हो, रोटीबेटी मिल्छ।
र रोजीरोटीको लागि उनीहरू पनि हामी पनि तपाईँको एक आपसमा हामी सम्बन्धित छौँ होइन। कतिपय मान्छेले के कुरा हेर्छन् भन्नुलाई पनि अब हिन्दुस्तान चाहिँ हिन्दुस्तानलाई फर्स्ट प्राथमिकता नेपालको प्रधानमन्त्रीले दिनुपर्छ भन्ने खालको रूपमा आम तपाईँको चाहिँ जनता अथवा पार्टीहरू पनि तपाईँको त्यो रूपमा चाहिँ छन् होइन, त्यस्तो खालको बुझाइ चाहिँ गर्छन्। तर अब यो चाहिँ सरकारको एउटा औपचारिक तपाईँको भ्रमण भएको हुनाले अब बिआरआईको कुरा यसमा कनेक्टिभिटीको तपाईँको रोड कनेक्टिभिटीको विभिन्न खालको कुराहरू आएको छ होइन। यसलाई हामीले अब त्यस्तो एकदम आपत्तिजनक रूपबाट हामीले हेर्न आवश्यक छैन। सरकारले
तर यो मैले ठ्याक्कै तपाईँले जोडिहाल्नुभयो, म जोड्नै खोजिरहेको थिएँ।
हजुर
बिआरआईको विषय सबैभन्दा बढी आयो, यसमा साझा धारणा कसरी तय हुने भनेर आजको दिनमा हेर्नु भने केपी ओली चाहिँ देउवाको धारणामै आएर समायोजन भयो जस्तो देखिन्छ। त्यसो हुँदा त्यहाँ पनि प्रश्न छ, हिजो ओलीले चाहिँ बिआरआई जसरी पनि पास गर्नुपर्छ भनेको गलत थियो कि आज चाहिँ होइन ऋण लिनु हुँदैन भनेर देउवासँग मिलेको गलत थियो कि, प्रश्न त यहाँ पनि छ नि।
यस्तो छ, यसमा तपाईँको 4-5 अर्ब रुपियाँको कुरामा 25-26 अर्ब तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यहीँ पुगिहाल्यो हेर्नुहोस्। हिजो 3% दरले तपाईँको इन्ट्रेस्ट रेट भनेको थियो, पछि तपाईँको 5%ले गर्यो हेर्नुहोस् होइन। हामी कहाँ के भयो भन्दाखेरि हेर्नुहोस् है, खर्च मात्रै ऋण मात्रै भयो, जनताको टाउकोमा तपाईँको चाहिँ भनौँ न 24-25 खर्ब रुपियाँ ऋण छ, त्यो ऋण मात्रै तपाईँको थपिँदै जाने। कार्यान्वयनको पाटोमा पोखरा तपाईँको अन्तर्राष्ट्रिय विमानस्थललाई यत्रो तपाईँको एयर ट्राफिक तपाईँको जाम छ यहाँ काठमाडौँ तपाईँको हेर्नुहोस् यहाँ है, त्यसलाई तपाईँको त्यहाँ गर्ने टुरिज्मको कुराहरूमा तपाईँको त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन तपाईँको गरिदिने, मार्केट चाहिँ तपाईँको हाम्रो अन्तर्राष्ट्रिय बजारमा नेपाल चाहिँ तपाईँको एउटा भनौँ न सगरमाथाको देश हो, बुद्धको देश हो होइन, हिन्दू तपाईँको धर्मको देश हो, अथवा यत्रो हिमाल तपाईँको चाहिँ के भन्दाखेरि प्राकृतिक सौन्दर्यताको देश हो भनेर हामीले त्यसलाई मार्केटिङ गर्न सकेनौँ हेर्नुहोस्।
प्लेन उड्दैन त्यहाँबाट।
पर्यटकहरू पनि हामीले एउटा इन्ट्री गर्न सकेनौँ, एउटा कमजोरी कार्यान्वयनको पाटोमा त्यहीँ भयो हेर्नुहोस् होइन। अब अर्को कुरा मलाई के लाग्छ भन्नुलाई भने बिआरआईको कुराहरूमा कतिपय कुरा आम नेपाली जनताहरूको चाहिँ सोच के छ भन्नुलाई पनि एउटा इन्टरेक्सन पनि यो अहिले लामो प्रधानमन्त्रीको तपाईँको चाहिँ यो 16 गतेको भ्रमणले कतिपय रूपमा आम जनतामा पनि एउटा खालको चासो के छ भने हामीले ऋण मात्रै थप्ने होइन होइन, भार मात्रै तपाईँको थप्ने होइन, त्यस्तो बरु अनुदान र तपाईँको सहयोग हो भने हामीले त्यसलाई चाहिँ तपाईँको के हो भन्नुलाई भने त्यसलाई लिएर आउँ होइन, ऋणै मात्रै तपाईँको थप्ने कुरा हो भने ऋणमा चाहिँ हामी नजाउँ भन्ने आम जनताको पनि त एउटा कन्सेप्ट। त्यसमा नेपाली काङ्ग्रेसले अब त्यो खालको कुराहरूमा त्यो खालको कुरामा काङ्ग्रेसले पनि त्यसलाई चाहिँ तपाईँको एउटा आधार बनायो होला, प्रधानमन्त्रीलाई पनि त्यो ढङ्गबाट त्यो भन्दा पनि जनताको पनि त्यस्तो खालको सोच छ र काङ्ग्रेसले अब हामीले ऋणतिर नजाउँ, हामीले अनुदान र सहयोगमा जाउँ भनेर प्रधानमन्त्रीलाई तपाईँको दुईटा नेताबीच तपाईँको सहमति पनि भयो होला जस्तो लाग्छ मलाई।
भनेपछि प्रधानमन्त्री त्यसमा बाध्य भए।
त्यही सहमतिको त्यो
त्यसो भन्दा चर्चा के थियो भने काङ्ग्रेसलाई धोका दिने कि चिनलाई भन्दै गर्दा चिनलाई चाहिँ धोका दिए कि क्या केपी ओली?
यस्तो छ, चिनलाई धोका भन्दा पनि यस्तो हो, जनताकै तपाईँको जनताकै तपाईँको चाहिँ के भन्दाखेरि जनताको धारणा नै त्यस्तो छ भन्ने रूपमा अब आम जनताकै म्यासेजबाट तपाईँको त्यो खालको कुरामा सरकारलाई तपाईँको दबाब भयो। अनि प्रधानमन्त्री पनि अनि त्यही कुरामै अब काङ्ग्रेसले पनि त्यो प्रस्ताव ल्यायो, जनताको पनि त्यस्तो धारणा छ भने म पनि के भन्दाखेरि चाहिँ म पनि एउटा सहमति र म पनि यसमा चाहिँ सहमति नै मैले जनाउँछु।
कन्भिन्स हौँ।
बरु अर्को कुरा आम जनताको कुरा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो तपाईँको ऋणलाई एउटा मिनाको कुरा पनि छ होइन, त्यो प्रस्ताव पनि तपाईँको राख्यो भने बरु अत्यन्त प्रधानमन्त्री अझ सफल देखिनुहुन्छ उहाँ चाहिँ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नुहोस् होइन, ऋणभन्दा अब अनुदान र सहयोगमा लिँदा हुन्छ। यो कनेक्टिभिटीको कुराहरू त तपाईँको रोडहरू त जोड्नुपर्छ हेर्नुहोस् यो होइन। हामी एकदम तपाईँको के हो भन्नुलाई भने बरु अर्को कुरा प्रधानमन्त्रीले चिनियाहरूलाई तिम्रो निजी क्षेत्रहरूलाई हाम्रो देशमा हामी विभिन्न एउटा प्राविधिक जुन हाम्रो एउटा नियम कानुनका कुराहरू छन् होइन, त्यसमा चाहिँ हामी ती समस्याहरूलाई हामी सहजीकरण गर्छौँ।
सहजीकरण गरौँला।
तिमीले चाहिँ निजी क्षेत्र तिम्रा कम्पनीहरूलाई हाम्रो देशमा मल्टिनेसनल कम्पनीहरूलाई हाम्रो देशमा पनि लगानी गर्न चाहिँ एउटा उत्साहित बनाइदेऊ, सपोर्ट गरिदेऊ, हामी बरु त्यसमा नियम कानुन हामी परिवर्तन गर्छौँ भनेर प्रधानमन्त्रीले भन्दा चिनियाहरू पनि नेपालमा आयो भने नेपालमा पनि एउटा खालको इन्भेस्टमेन्टको इन्भाइरोमेन्टहरू बन्न सक्छ। त्यो लगतै तपाईँ फेरि भारत भ्रमण होला प्रधानमन्त्रीको होइन, इन्डियनहरूलाई पनि तपाईँको हिन्दुस्तानलाई पनि तिमीले हामी कहाँ लगानी गरिदेऊ भनेर दुईटालाई एउटा सन्तुलित खालको हेर्नुहोस् है, सन्तुलित
हो, भिडाउने होइन, सन्तुलित।
खालको एउटा कूटनीतिक माध्यमबाट प्रधानमन्त्रीले त्यो गरे भने होइन, आम नेपाली जनताले पनि त्यसलाई सकारात्मक ढङ्गबाट चाहिँ तपाईँको लिन्छन् हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्छ हेर्नुहोस् होइन। त्यसले गर्दा हामीले चाहिँ के हो भन्नुलाई भने अब हेर्नुहोस् धेरै तपाईँको चाहिँ एकदम अप्ठ्यारो र एकदम तपाईँको फास्ट ट्र्याकबाट हेर्नुहोस् नेपाल चाहिँ अत्यन्त तपाईँको सङ्कटमा भइसकेको छ हेर्नुहोस्। पलायनको अवस्था अत्यन्त नाजुक अवस्था छ हेर्नुहोस् है, कोही मान्छे पनि तपाईँको नेपाल बस्ने खालको इन्भाइरोमेन्ट छैन हेर्नुहोस्, यत्रो तपाईँको चाहिँ इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट छैन, इम्प्लोइमेन्ट छैन भनेपछि त सरकारले यी दुईवटा पार्टीले सोच्नु परेन भन्नुहोस् त। हामीले यदि देशलाई हाम्रो आफ्नो जनतालाई हामीले एउटा हाम्रो टेरिटोरीभित्र हामीले जोगाएर राख्ने हो कि होइन? यदि यही ढङ्गबाट हामीले खालि ह्युमन रिसोर्सलाई, मानव संसाधनलाई सप्लाईको माध्यमबाट मात्रै तपाईँको छोडिदिने हो भने भोलि ब्युरोक्रेसी मेकानिजम, भोलि सेना, प्रहरी, शिक्षक, प्राध्यापक भन्नुहोस् त को के हुन्छ भन्नुहोस् त, सारा स्कुलहरू सबै कुराहरू खाली हुन्छन् हेर्नुहोस्।
यसलाई हामी यसो गरौँ, सारांश गरौँ। यी दलहरू चाहिँ फेरि र पनि यतिका भन्दा पनि सच्चिनुभन्दा सकिनै तयार छन् बरु।
यिनीहरू हेर्नुहोस् है, अब यिनीहरूले यदि तपाईँको सच्चिने खालको उद्देश्यमा यिनीहरू गएनन् भने तपाईँले भने जस्तै यिनीहरू सकिन्छन् नै हेर्नुहोस्, त्यसको विकल्प छैन।
बाटो चाहिँ त्यसो विकल्प छैन।
त्यो भए हुनाले उनीहरूले अझै पनि तपाईँको के हो भन्दाखेरि सरकारलाई मात्रै तपाईँको देख्ने र सर्भिस र जनतालाई तपाईँको देखेर उनीहरूले काम गरेनन् भने तपाईँको हेर्नुहोस्, यो मैले तपाईँलाई अघि नै भने यो अन्तिम तपाईँको काङ्ग्रेस र एमालेको अस्त्र हो हेर्नुहोस् होइन। विदेशीहरूले पनि स्थिर सरकार भन्ने रूपमै तपाईँको विदेशीहरूले पनि हामीलाई सहयोग गर्ने हो हेर्नुहोस् होइन। यिनीहरूको स्थिर सरकार पनि यिनीहरूले दिन सक्दैनन् र यिनीहरूले एउटा खालको निर्णय गर्छन् एउटा सरकारले, त्यो कार्यान्वयनको पाटोमा गएपछि फेरि अर्को सरकार आउँछ, त्यसले त्यसलाई उल्टाउँछ।
हो,
त्यो खालको परिस्थिति भएको कारणले गर्दा यिनीहरूले स्थिर सरकारलाई एउटा कमिटेड किसिमले मुलुकको हित, जनतालाई तपाईँको सर्भिस र आम तपाईँको एउटा लगानीको वातावरणहरू नेपालमा र यी पूर्वाधारहरूलाई तपाईँको छिटोभन्दा छिटो फास्ट ट्र्याकको ढङ्गबाट दलहरूले सोचेर, सरकारले सोचेर काम गर्न तपाईँको अत्यन्त तपाईँको हेर्नुहोस् एकदम मैले भनेको थिएँ एकदम ढिलो भइसकेको छ हेर्नुहोस्। दलहरूले सोचेनन् भने मुलुक अत्यन्त तपाईँको एउटा ठुलो तपाईँको एउटा राजनीतिक तपाईँको सङ्कटमा तपाईँको मुलुक जान्छ हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
दलहरूले यो सोच्नु। हजुर धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।